खुसी लागेको छ होइन। अब यति धेरै दर्शकहरू आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ हामी नेपालीहरूलाई भनेर एक्सपेक्ट पनि गरेको थिएनौँ र एकदम ह्युज क्राउडमा खेल्नु पनि त्यो मजा अब नेपालमै खेलेको जस्तो फिल पनि भयो होइन। जस्ट होल क्राउडले नै पुरै नेसनमै खेलेको जस्तो फिल भयो हामीहरूलाई र एकदम thank you so much सबैजना हामीहरूलाई सपोर्ट गर्न आउनुभएकोमा भन्न चाहन्छु। अब ट्रिब्युट भन्नु पर्दा पनि जे होस् एउटा हामी नेपाली सपोर्ट छौँ है भन्ने एउटा प्लस पोइन्ट र पोजिटिभ भाइब्स दिनुभयो, त्यहीमै एकदमै खुसी छौँ। अब फेरि नेक्स्ट टाइम आउँदा फेरि यस्तै सपोर्ट गरिदिनु होला भन्ने चाहन्छु। अब इन्डिया भन्ने बित्तिकै हाम्रो लागि त टफ नै सोचिन्छ होइन। अब अरू कन्ट्रीहरूभन्दा पनि इन्डियालाई नै हामीले मेन टफ कन्ट्रीहरूको रूपमा लिन्छौँ र एकदमै बेस्ट भयो, जस सबै होल टिमको राम्रो टिम पर्फर्मेन्स भयो।
सर, जुन चाहिँ आज India versus Nepal women's football टिमको बिचमा यहाँ सिक्किममा पहिलोचोटि अन्तर्राष्ट्रिय स्तरको म्याच भयो है।
हजुर हजुर
Though it was a friendly match, but जुन प्रकारले अडियन्सहरूको सपोर्ट, जुन प्रकारले एसएफएले जुन अर्गनाइज गर्यो है, के भन्नु चाहनुहुन्छ यसमा as a
हजुर हजुर। I think हामीले अब यो सिक्किममा पहिलोचोटि हो है, तर जुन चाहिँ हामीले यो त एक्सपेक्ट गरेको नि हाम्रो सिक्किममा अब फुटबल भन्ने चिज, फुटबलप्रति जुन चाहिँ माया छ है, अनि भेरी थ्याङ्कफुल टु एसएफए। अनि हाम्रो दुईवटा टिमले आफ्नो बेस्ट दियो अनि एक्जिबिसन जस्तो चाहिँ भएन गेम, अनि I think it was very fruitful day for us.
अन्त सर, जुन प्रकारले अडियन्सको सपोर्ट एउटा वुमन्स टिमलाई जुन प्रकारले थियो है, यो अहिलेसम्ममा जुन प्रकारको केटाहरूको म्याच हुँदाखेरि त्यति साह्रो क्राउड देखेको थिएन, जुन प्रकारले आज यो गेमलाई आज एप्रिसिएसनको निम्ति आएको थियो अडियन्स, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, I think in a way हाम्रो यो senior team under 20 under 17 team जुन चाहिँ एएफसीमा क्वालिफाई भएको छ, I think उनीहरूको लागि यो जुन चाहिँ क्राउडले आएर खेल्ने सपोर्ट गर्नु, I think it's a gift for them, अनि I think they are our pride, so we have to encourage our success है।
So sir, last question I would like to put on. In coming days, India is also going to represent in Asian Cup, right?
Yes.
So it's a very proud moment for India as well, right? After so many of time, right? After so many long years, right, India is going to represent in Asian Cup. So what you want to say as a coach?
I think now, like in past 2-3 day games, we have placed almost 40 players, rotating everyone. And today we had all the younger players. So I think more or less our average age was 20 or 21. So now we know we will be there for the longer run. So I think it was a good platform for my coming players.
प्रदर्शन देखाएको छ खेलाडी।
सर्वप्रथम त जुन अहिले फ्रेन्डली म्याचको नेपाल र जुन इन्डियाको म्याच थियो होइन, र जुन सिक्किममा एउटा नेपालको लागि जुन फ्यानहरू हामीले पाएको छौँ, यो चाहिँ हामी एउटा फुटबलको हिसाबले जुन नेपालीलाई माया गर्नुभएको छ, यसको लागि टोटल सिक्किमको फुटबल फ्यानहरूलाई हामी धन्यवाद दिन्छौँ र विशेष उहाँहरूप्रति चाहिँ हामी आभारी पनि छौँ र उहाँलाई चाहिँ हामीलाई धेरै माया गरिदिनु भएकोमा म एन्फाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी के भने हामीले यहाँ जुन आज हामीले नेपालमै खेल्दैछौँ कि भन्ने हामीले यो एउटा फन अथवा फिल पाएको छौँ र खेलाडीहरूले पनि एकदम इन्जोयको साथ यत्रो ठुलो क्राउडमा चाहिँ हामीले खेल्न पाउँदा अत्यन्तै खुसी छौँ। र फेरि आगामी आउने दिनहरूमा पनि जुन हामीलाई नेपाललाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ र हामीले पनि एउटा राम्रो फुटबल प्रदर्शन गर्ने एउटा अवसरहरू पाएको छौँ। पुनः फेरि चाहिँ यस्तै आउने समयहरूमा पनि फेरि हामी सिक्किममा आएर खेल्दाखेरि यहाँहरूको मायाहरू रहोस् र एक आपसको जुन हाम्रो सद्भाव छ, खेलप्रतिले चाहिँ हामीलाई जुन एउटा सम्बन्ध बनाएको छ, यो फुटबल सम्बन्ध अझै बढेर जाओस् भन्ने म शुभकामना दिँदै पुनः फ्यानहरूलाई धन्यवाद दिन चाहन्छु।